दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको वैधतालाई चुनौती दिएको रिटमा आज सुनवाई हुँदै के फैसला आउँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी। बहुविवाहको हल्ला भाइरल बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार थापाले फेसबुकमै राखिदिए सम्बन्ध विच्छेदको पत्र। डिभोर्सको प्रमाण देखाउँदै लेखजङले भने, मेरो पारिवारिक जीवन र गैरकानुनी छ र न त समस्याग्रस्त छ, सबै ठिकठाक छ। आखिर कसरी अपराधीहरूले उनलाई फसाउन खोजेका छन् त रविलाई जस्तै यसबारे महत्त्वपूर्ण जानकारी। नारायण काजी श्रेष्ठ विरुद्धको अवहेलना मुद्दा, श्रेष्ठ र पौडेलको इजलास, संयुक्त इजलासमा चीनमा च्यापिए ओली, मोदी र सीकै इग्नोर, लिपुलेखको एजेन्डा फेल। एकपछि अर्को विवादमा तानिए सुस्ताको शास्ति, सीमा रक्षक नै अनागरिक, प्रधानमन्त्रीको पुगेन नजर। र दर्शक महानुभावहरू, लिपुलेखको विषय चीनले चलाखीका साथ पन्छाएको गोकुल प्रसाद बास्कोटाको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको वैधतालाई चुनौती दिएको रिट आज सुनवाई हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको वैधतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथि सुनवाईका लागि मंगलबार पेशी तोकिएको छ। न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा उक्त रिट निवेदनको पेशी तोकिएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन जनाउँदै आएका जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको एक महिनासम्म पनि संविधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत नलिएको भन्दै अधिवक्ता वीरेन्द्र केसीले सरकारको वैधतामा प्रश्न उठाएर रिट दायर गरेका हुन्। भदौ 5 गते दर्ता भएको उक्त रिट निवेदनमाथि भदौ 6 गते न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई गर्दै कारण देखाउ आदेश जारी भएको थियो। त्यस्तै भदौ 11 गते न्यायाधीशद्वय महेश शर्मा पौडेल र निर्पध्वज निरौलाको संयुक्त इजलासले पक्षबाट कागजात पेश गराउने आदेश दिएको थियो। रिट निवेदक केसीले केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक आधार गुमाइसकेको दायित्व दाबीसहित यसलाई कामचलाउ घोषणा गरी नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न परमादेश माग गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का लाग्ने देखिएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? एक महिना बितिसक्दा पनि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएर संविधान खिलाफ गएको भनेर यति बेला आलोचना पनि भएको छ। दर्शकबिन, यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा दायर भएको अवहेलना सम्बन्धी मुद्दा मंगलबार न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। श्रेष्ठले अदालत, न्यायाधीश र समग्र न्यायालय प्रणालीमाथि नै आँच आउने गरी सार्वजनिक रूपमा टिप्पणी गरेको भन्दै भदौ 15 गते आयुष दाहालले अवहेलना मुद्दा दर्ता गराएका हुन्। नारायण काजी श्रेष्ठमाथि अदालतको अवहेलनामा कारवाहीका लागि रिट निवेदकको माग रहेको छ। आज के आउनेछ दर्शक महानुभावहरू, आदेश त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, श्रेष्ठले अदालत र न्याय प्रणालीमाथि किन टिप्पणी गरेको भन्ने मुद्दा फैसला तथा प्रश्न पनि आउन सक्नेछ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर भएको हो। मुद्दामा श्रेष्ठमाथि कारवाहीको पनि माग गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सकाउन सकिन्छ भनेर दर्शक महानुभावहरू पुराना दलहरू लागि परिरहेको देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार उठाएको थियो। ती उम्मेद्वारमाथि दर्शक महानुभावहरू पुराना दल विशेष गरी नेकपा एमाले यति आवाज तथा यति आरोप लगायो कि दर्शक महानुभावहरू त्यो भाइरल बन्न पुग्यो। त्यसैबीच दर्शक महानुभावहरू डिभोर्सको प्रमाण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका क्षेत्र नम्बर 3बाट रूपन्देही क्षेत्र नम्बर 3बाट उठेका लेखजङले मेरो पारिवारिक जीवन न त गैरकानुनी छ न त समस्याग्रस्त छ भनेर फेसबुकमै लेख्नुपर्ने बाध्यता गराएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरो चिकित्सक लेखजङ थापाले आफ्नो पारिवारिक जिम्मेवार बारे उठेका प्रश्नहरूको जवाब दिएका छन्। थापाले सामाजिक सञ्जालमा प्रमाणहरू राख्दै आफ्नो पारिवारिक जीवन गैरकानुनी र समस्याग्रस्त नभएको बताएका हुन्। उनले सम्बन्ध विच्छेद भएकी पत्नीबाट जन्मिएको एक सन्तान रहेको र उसको भविष्यलाई ध्यानमा राख्दै दुवै अभिभावकले सौहार्दपूर्ण सम्बन्ध कायम रहेको बताएका छन्। यसैबीच उनले भनेका छन्, मसँग सम्बन्ध विच्छेद भएकी श्रीमतीसँग सन्तान छ र उसको पालन पोषणका लागि हामीले साझा जिम्मेवारी लिएका छौँ। यसलाई समस्या वा गैरकानुनी भनेर व्याख्या गर्नु गलत हो। उनले यो विषयलाई व्यक्तिगत आक्रमण नभई आफ्नो पार्टीमाथि गरिएको योजनाबद्ध प्रहार भएको बताएका छन्। सामाजिक सञ्जालबाट उनले भनेका छन्, म माथि आक्रमण भएको भए म चुप लाग्दथेँ, तर यो आक्रमण सुसंस्कृतिक राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हो। थापाले पेसागत जीवनले दिएको सन्तुष्टिबाट मात्रै नपुगेर देशमा बढ्दो विकृतिबाट असन्तुष्ट भएर आफू राजनीतिक यात्रामा आएको पनि बताएका छन्। म नेता बन्न होइन, देश बदल्ने सहयात्री बन्न आएको हुँ। रूपान्तरणको सुनामी ल्याउन जोसुकै जेसुकै त्याग गर्न तयार छु। उनले भने पार्टीले गर्ने कुनै पनि निर्णयलाई आफूले सम्मानपूर्वक स्वीकार्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, उनले सम्बन्ध विच्छेदको कागज पनि फेसबुकमै राखिदिएका छन्। तर यता दर्शक महानुभावहरू, दशकौंदेखि देशमा हालीमुहाली र भ्रष्टाचार गर्दै आएका भ्रष्टाचारीहरूले भने दर्शक महानुभावहरू उनलाई खुइलाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चीनमा केपी शर्मा ओली च्यापिएका छन्। मोदी र सीकै इग्नोर, लिपुलेखको एजेन्डा फेल, एकपछि अर्को विवादमा तानिएका हुन्। सोभियत सङ्घको पतनपछि अघोषित तर सैन्य गठबन्धन सरह स्थापित सङ्घलाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलन चीनको तियानजिन सहरमा सकिएको छ। नेपालका दुई छिमेकी मुलुक भारत र चीन सहित रुस, Iran, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Belarus गरी 10 सदस्यीय राष्ट्र र 16 सांसद संवाद साझेदार मुलुक गरी 26 देशका राष्ट्र प्रमुखहरूको तियानजिन भेलाले विश्व राजनीतिक भू राजनीतिक तरङ्ग पैदा गरेको छ। एससीओको एजेन्डामा चीनका राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जस्ता शीर्ष नेताहरूको भेट सर्वाधिक चर्चाको विषय बनेको छ। बदलिँदो र दुर्विकृत उन्मुख भू राजनीतिक भिभिआइपी नेताहरूको भेटले विश्व राजनीतिक खैलाबिला मचाउँदा संवाद साझेदार मुलुकहरूको उपस्थितिको लेखाजोखा हुन थालेको छ। एससीओमा संवाद साझेदारको रूपमा रहेको नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्मेलनमा कम्तबिजोग देखिएन। दर्शक महानुभावहरू, यति बेला यो विषय चर्चामा छ। विश्व राजनीतिका हस्तीहरूमाझ प्रधानमन्त्री ओलीको उपस्थित छायामा पर्यो। फलत अहिले स्वदेश नफर्किँदै प्रधानमन्त्री ओलीको चीन भ्रमण र कूटनीतिक भेटघाट आलोचनाको केन्द्रमा भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेकै नेताले लिपुलेखको विषय चीनले चलाकीका साथ पन्छाएको बताएका छन्। नेकपा एमालेका नेता तथा सांसद गोकुल प्रसाद बास्कोटाले चीनले लिपुलेखको विषय चलाकीका साथ पन्छाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राखेको उल्लेख गर्दै चीनले चलाकीका साथ पन्छाएन मात्र शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भनेको टिप्पणी गरेका हुन्। उनले भनेका छन्, बिना चिप्लोसी भन्दा लिपुलेखका विषयमा नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राख्यो। चीनले चलाकीका साथ पन्छाएन मात्र शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भनिदियो। भारतले त नेपालको दाबी ठाडै खारेज नै गरेको छ। इतिहासका कमजोरी सच्याउन समय लाग्दछ, कूटनीतिक लडाईँ जारी राख्नु पर्दछ, गोकुल प्रसाद बास्कोटाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको सदस्यताको निर्णय नसच्याई फरक मत राख्ने तीव्र तयारी भएको छ। दर्शक महानुभावहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावालीद्वारा फरक मतसहित दस्तावेज मस्यौदा तयार भएको छ। यसले नेकपा एमालेमा तरङ्ग पैदा गरिदिएको छ। दर्शक महानुभावहरू, सेन्टर फर पब्लिक पोलिसी रिसर्चले सोमबार आयोजना गरेको अन्तर्संवादमा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने, निर्णय नसच्याई असहमति राख्दछौँ। केन्द्रीय कमिटी बैठकमा तत्कालै बोलेर हामीले असहमति जनायौँ। माइन्युट लेखन तथा बहस नोट लेखन टोलीलाई पनि यो हाम्रो फरक मत हो भनेर दियौँ, तर उक्त विषय पार्टीको छलफलको विषय नबनाइयोस् भनेर प्रस्तुत गरेका छौँ। नेतृत्वले विभिन्न मत पनि स्वीकार गर्छु भनेपछि फरक मत पनि जानु परेन, तर सुनवाई नगरी पुरानै निर्णय पास गर्न खोजियो भने विधान महाधिवेशनमा विमति राख्ने काम हुने उनले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णयपछि एमाले भित्र उत्पन्न ध्रुवीकरणको असर आसन्न विधान महाधिवेशनमा पनि देखिने भएको छ। निर्णय पुनर्विचार नभई विधान महाधिवेशनमा फरक मत राख्ने विद्यादेवी भण्डारी पक्ष धार नेताहरूको तयारी छ। ललितपुरको गोदावरी स्थित सनराइज हलमा 20 गतेदेखि 22 भदौसम्म नेकपा एमालेको विधान महाधिवेशन हुँदैछ। पार्टी निर्णयप्रति असन्तुष्टि जनाउँदै विद्यादेवी भण्डारी पक्षका नेताहरूले फरक मत राख्न लागेका हुन्। मुख्यतः सदस्यताबाट कसैलाई पनि वञ्चित गर्न नपाइने विषय उठाउने विद्या पक्षधार नेताहरूको तयारी छ। विद्याको सदस्यता नवीकरण नगर्ने निर्णयपछि नेकपा एमालेका नेता कार्यकर्ता दुई ध्रुवमा विभाजित रहेका छन्। पार्टी अध्यक्ष ओली र विद्याबीच वाक युद्ध छ। संस्थापनको विशेष निषेधका बीच विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर सक्रियता अगाडि बढाएका छन्।